जयराम केसी खत्री, म पनौती नगरपालिका वार्ड नम्बर 12 को वडा अध्यक्ष। हामीले पहिला यसलाई चाहिँ डिजिटल नक्साबाट खोलाको सिमाना छुट्याउने काम गऱ्यौँ। त्यसपछि खास खास बस्तीहरू जोगाउनलाई यसपालि हामीले तटबन्धको काम गरिरहेका छौँ। अब अहिले धेरै दिन अब काम चल्दैन किनकि यो असारको अन्तिम छ। अहिले चाहिँ अब हामीले खोलो गहिर्याएर खास खास बस्तीहरू जोगाउन तटबन्ध निर्माण गरिरहेका छौँ। हाम्रो पुसमा भएको नगरसभाले पुरानो चाहिँ बजेटलाई विस्थापन गरेर नयाँ बजेट चाहिँ ल्यायो, किन भन्दा हाम्रो आन्तरिक आयमा चाहिँ असर गर्यो। ठेकापट्टा यो जुन हाम्रो खानीजन्य पदार्थबाट उठ्ने कर चाहिँ कम उठ्ने भएकोले हामीले बजेट चाहिँ परिमार्जन गरेर विस्थापन विधेयक ल्याएर नयाँ बजेटहरू ल्यायौँ। त्यसमा चाहिँ विशेष गरी यो गत असोज 10 देखि 12 गतेसम्म गएको बाढी पहिरोबाट बढी क्षति भएका वडालाई मात्रै बजेट विनियोजन भयो। त्यसमा हाम्रो यो विशेष गरी तटबन्ध निर्माणको लागि यो रोशी र कलाती क्षेत्रमा तटबन्ध निर्माणको लागि भनेर 2 करोड 1.5 करोड रुपियाँ चाहिँ विनियोजन भयो। र पछि फेरि हामीले खास खास बस्तीहरू जोगाउनलाई चाहिन्छ भनेर 10-10 लाखका तिनवटा चाहिँ टुक्रे योजनाहरू ल्याएर खास खास बस्तीहरू जोगाउने कामहरू भइरहेको छ। यसको कुल बजेट 1 करोड 80 लाख। अहिले त्यति भ्याउँदैन, अब त्यो कति भयो योजना चाहिँ हो। अब आगामी वर्ष पनि यो यसको लागि हाम्रो वडाको लागि 5 करोड रुपियाँ रोशी करिडोर निर्माण भनेर परेको छ। अब आगामी वर्ष पनि त्यसले निरन्तरता पाउँछ।
आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।